राणाहरुले बग्गी गुडाउने मार्गको विस्तारित स्वरूप हो काठमाडौंका अहिलेका मुख्य सडक। करिब 1600 किलोमिटर काठमाडौंको सडकमा दैनिक 6 लाख जति सवारी साधन गुड्छन्। थोरै सडक धेरै सवारी साधनले स्वतः निम्त्याउने समस्या हो जाम। साँघुरा सडक, अव्यवस्थित सहरिकरण र उपयुक्त पार्किङ स्थलको अभावले उपत्यकामा ट्राफिक जाम मौलाउँदो स्थितिमा छ। त्यसमाथि सडकलाई नै पार्किङ स्थल बनाउँदा समस्या झन बढ्दो छ।
सडकमा यसरी पार्किङ गर्नु त त्यति राम्रो होइन, होइन। अब मान्छेहरू आवत जावत गर्नलाई पनि गाह्रो हुने अनि विभिन्न गाडीहरू आइरहेको हुन्छ, फेरि त्यो पार्किङ गरेको ठाउँमा फेरि जाम हुने समस्या हुन्छ। त्यसले गर्दा यो बाटोमा पार्किङ गर्नु एउटा सरकारले पनि यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसलाई कदम चाल्नुपर्ने हो।
पार्किङ स्थल बनाइदिँदा उसै त सवारी वृद्धिलाई धान्न नसक्ने उपत्यकाको सडक झनै साँघुरो बनेको छ। ठुल्ठुला कम्प्लेक्स र व्यावसायिक भवनमा समेत स्थल नहुँदा सर्वसाधारण सडकमै पार्किङ गर्न बाध्य छन्। व्यापारिक र आवागमन बढी हुने क्षेत्रमा पर्याप्त स्थल नहुँदा पनि पार्किङमा चालकको मनोमानी बढिरहेको हो।
यहाँनिर चाहिँ बाटो साँघुरोको अवस्था छ। बाटो साँघुरो भएमा पार्किङ गर्दाखेरि तपाईँको जथाभावी पार्किङ चाहिँ यस्तो छ कि अब दुई साइडमै राखिदिने, बिचमा एउटा गाडी छिर्न गाह्रो हुन्छ। अनि गाडी छिर्न गाह्रो भएपछि मान्छे धेरै गाह्रो हुने, सरकारले व्यवस्था गर्नुपर्छ, एउटा नभए एउटा पार्किङ घरहरू बनाइदिने गर्नुपऱ्यो।
जथाभावी पार्किङ गर्ने प्रवृत्ति निरुत्साहित गर्नुपर्ने ट्राफिक प्रहरी नै पार्किङ मात्र व्यवस्थापन गर्न सकिए उपत्यकाको ट्राफिक जाम निकै कम हुने बताउँछ। ट्राफिक प्रहरीले सडक र यातायात व्यवस्था विभाग, महानगरपालिका तथा अन्य सरकारवालासँगको समन्वयमा पार्किङ व्यवस्थापनको पहल भइरहेको दावी गरेको वर्षौं भइसक्दा पनि समस्या जिउका तिउ छन्।
महानगरपालिकाले केही स्थानहरूमा पहिचान गरेर महानगरपालिका ट्राफिकले मिलेर करिबै 450 ट्याक्सीहरूको स्ट्यान्डहरू, ट्याक्सीहरू पार्किङ गर्ने स्ट्यान्डहरू हामीले बनाएर अहिले ट्याक्सीलाई एक टाइममा 400 पार्क गर्ने चाहिँ बनाएका छौँ। त्यो बाहेक बस पार्कमा बस राख्ने बाहेक अन्य मालवाहक सवारी साधन, प्राइभेट सवारी साधन र साना भाडाका सवारी साधनहरूको व्यवस्थापन गर्न गाह्रो छ र तिनीहरूको पार्किङ नभएकै हो। यसलाई महाशाखाले महानगरपालिकासँग मिलेर त्यस्ता प्लेसहरूको आइडेन्टिफाई गरेर तिनीहरूमा राख्नुपर्छ भनेर हाम्रो कार्ययोजना पनि बनाएका छौँ।
कतिपय स्थानमा प्राइभेट पार्किङका नाममा चर्को शुल्क उठाइन्छ भने कतिपयले सडकमै पार्किङ गरेकासँग पनि पैसा असुल्छन्। जसको नियामक निकाय को हो भन्ने अहिलेसम्म स्पष्ट छैन। स्मार्ट सिटी हुनुपर्छ भन्दै कुर्लिनेहरूले नै सडकलाई पार्किङ स्थल बनाउँदा भने यो चेतना स्तरको पनि समस्या हो कि भन्ने लाग्ने गर्दछ। क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।